निर्माणाधीन सूर्य विनायक धुलिखेल सडक आयोजना अन्तर्गत पर्ने साँगा–धुलिखेल खण्डको कामलाई थप तीव्रता दिने उद्देश्यसहित जिल्ला अनुगमन समितिले स्थलगत अनुगमन गरेको छ। काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोक जिल्लालाई जोड्ने महत्त्वपूर्ण सडकका रूपमा रहेको यस आयोजनाको प्रगति, चुनौती र कार्यान्वयन अवस्थाबारे प्रत्यक्ष अवलोकन गर्न अनुगमन गरिएको हो। साँगा–धुलिखेल खण्डमा करिब 70% र सूर्य विनायक साँगा खण्डमा भने हालसम्म 48% प्रगति रहेको आयोजनाले जनाएको छ।
प्रगति, भौतिक प्रगति हेर्ने हो भने बाटो बनाउने दुईटा सेक्सनमा गरिरहेछौँ। सूर्य विनायकदेखि धुलिखेलसम्म पहिलो सेक्सन, पहिलो सेक्सनको अहिलेसम्मको भौतिक प्रगति हाम्रो करिब 48% रहेको छ भने साँगादेखि धुलिखेलसम्मको दोस्रो सेक्सनको करिब करिब भौतिक प्रगति 70% रहेछ। र अहिले हाम्रो यो डिजलको महँगीले गर्दा, त्यो सँगसँगै अर्को बिटुमिनको स्कार्सिटीले गर्दा अहिले हाम्रो स्ट्रक्चर र ड्रेनेज वर्कहरू सबै मोटामोटी कम्प्लिट भइसकेको छ र दुइटै सेक्सनमा अहिले हामी पेभमेन्टको काममा लागेका छौँ।
इन्धनको बढ्दो मूल्य तथा बिटुमिनको अभावका कारण निर्माण कार्यमा अपेक्षित गति लिन केही कठिनाई भइरहेको आयोजनाले जनाएको छ। उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गर्दै कामलाई निरन्तर अघि बढाइरहेको आयोजनाको भनाइ छ। सडक विस्तार तथा स्तरोन्नति कार्य अन्तर्गत कालोपत्रेको काम रोकिए पनि नाली निर्माण, ढल व्यवस्थापन, कटिङ, फिलिङ लगायतका कामहरू भइरहेका छन्।